कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 7 को नवज्योति कृषक बहुद्देश्य सहकारी संस्थाले गत आर्थिक वर्षमा प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट 16,48,000 अनुदान पायो। सहकारीले डेरी सञ्चालनका लागि अनुदान पाएकोमा अहिले दोस्रो आर्थिक वर्षको 6 महिना बित्दा समेत डेरी सञ्चालन भएको छैन। डेरी सञ्चालनका लागि आवश्यक सामान खरिद गरिएको दाबी सहकारीको छ। नवज्योति कृषक बहुद्देश्य सहकारीका अध्यक्ष रमेश कुमार भाट।
अब यो हाम्रो प्राविधिक कारणले चाहिँ सञ्चालन नभएको हो। हाम्रो हेर्दा आएर फोटो खिचेर लाँदा हुन्छ होइन, जडान पुरै जडान भएको छ। खालि हामीलाई के भने अब पानी मात्रै नभएर अब पानी कसो भने यहाँ पानी बजारमा यो सहकारीको भवन छ नि हाम्रो, अब त्यसैमा सञ्चालन गर्ने भने हो। अनि त्यो भएर यो अहिलेसम्म रुपियाँ हो होइन। तत्कालै तुरुन्तै के अरे सञ्चालन हुन्छ। पानी जडान हुने बित्तिकै दोस्रो दिनबाट सुरु हुन्छ कि अब खानेपानीसँग जोडिया हुनाले आज खानेपानी यो खानेपानीसँग के अरे दुध सहकारीको किन सम्बन्ध भन्ने दुनियाँ हुन्छ होइन।
कृषि उपज भण्डारण तथा वितरण केन्द्र स्थापनाका लागि बाजुराको बुढीगंगा नगरपालिका वडा नम्बर 9 मा रहेको सूर्योदय बहुद्देश्य सहकारीले पनि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट 18 लाख अनुदान पाएको थियो। तर उक्त सहकारीले पनि अहिलेसम्म भण्डारण र वितरण केन्द्र स्थापना गरेको छैन। सूर्योदय बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष रामचन्द्र जैसीको दावी यस्तो छ।
त्यो हामीले भवनको लागि भएको अब बन्यो केही थोरै अलिअलि हजुर बन्दैछ। म त्यसरी बाजुरा छु, अब सबै सकिसकेको छ, थोरै बाँकी छ, बन्छ होला सर।
के बाँकी छ? झ्याल ढोका हाल्न बाँकी हो कि कसो सर?
हजुर करिब करिब त्यस्तै त्यस्तै छ सर। बाँकी केही अपुरो भयो पहिला होइन, त्यो अलिक ठुलो बनायो, इस्टिमेट सानो त्यो छुट्टै थियो। अब हामीले इस्टिमेट चेन्ज गरिकन ठुलो बनायौँ कि ठुलो, अनि त्यो ठुलो बनाउँदाखेरि केही कुरा त्यो अपुग भएको हुनाले अब हामी त्यसको लागि तुरुन्तै त्यसो भएर त्यसलाई क्लियर गरेर बनाउँदैछौँ कि सर। त्यो इस्टिमेट थोरैको थियो होइन, अहिले हामी ठुलो बनायौँ कि हामीले चाहिने भनेर त्यसो भयो।
सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको प्रशासन तथा सहकारी महाशाखाले 100 सहकारीलाई अनुदान वितरण गर्न 2076 वैशाख 20 गते सूचना प्रकाशन गरेको थियो। आयआर्जन तथा उत्पादनमूलक कार्यमा सहकारी संस्थालाई अनुदान वितरण गर्न 7 दिनभित्र सम्झौताका लागि मन्त्रालयमा सम्पर्क गर्न भनिएको थियो। तर सम्झौता गरेका मध्ये 4 सहकारीले कार्यक्रम सञ्चालन नगरेको भन्दै भुक्तानी पाएका छैनन्। 96 सहकारीलाई असारमा झण्डै करोडौं भुक्तानी दिएको छ। तर भुक्तानी पाएका अधिकांश सहकारीले अहिलेसम्म कार्यक्रम सञ्चालन गरेका छैनन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता खगेन्द्र प्रसाद शर्माको भनाई यस्तो छ।
तपाईँले भने जस्तो यदि साँच्चै त्यसरी कसैले भनौँ न सामान किनेर लगे, घर बनाएर मात्रै छोडे, काम गरेनन् भनेपछि जो त्यो खास उद्देश्य त पुरा भएन। सामान किन्नु मात्रै त अनुदानको हाम्रो उद्देश्य थिएन होइन। त्यस्तो छ भने अब नियम प्रक्रिया हेरेर अब के कार्यवाही गर्न सकिन्छ होइन, त्यो पक्कै पनि मन्त्रालयले गर्नेछ। यस्तो कुरामा मन्त्रालय चुप लागेर बस्दैन र सहकारीका सदस्यज्यूहरूले पनि यसमा खबरदारी गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसलाई दुरुपयोग पक्कै पनि गर्नु हुँदैन, गर्नुभएको छैन भन्ने हामी आशा राख्छौँ। यदि गर्नुभएको छ भने सचेत हुन म अनुरोध गर्छु र यदि भेटिएमा नियमअनुसार कारवाही पक्कै पनि हुन्छ। मन्त्रालयले त्यसमा कन्जुसाइ गर्दैन।
सहकारीबाट 80% अनुदान वितरण गर्नका लागि गत आर्थिक वर्षमा 11,92,65,200 विनियोजन गरिएको थियो। 100 सहकारीमा 96ले मात्र अनुदान लिएका थिए। तर 5वटा सहकारीमा मात्र गरिएको छड्केमा 2 सहकारीले कार्यक्रम कार्यान्वयन नगरेको पाइएको छ। अनुदान पाएका सहकारीले कार्यक्रम कार्यान्वयन नगरेको भए पनि प्रदेश सरकारलाई त्यसबारेमा जानकारी छैन। हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।